कति खिच्यौ?
एउटा दुईटा तिनटा।
यहाँ छन् बेहुलिन बहिनी, यहाँ छन् हाम्रो भिडियोग्राफर सर यहाँ हुनुहुन्छ, फोटोग्राफर म भएँ। अनि हाम्रो बेहुला श्री ओ उहाँ पानी किन्न जान लाउनु भएको छ उहाँ। हेरौँ।
हामी बिग्रेको के भएर भने सबैले यस्तै गर्छन् भन्ने त जानेको, तर त्यो 100मा एकजनाले चाहिँ भनेको टाइममा काम गरिदियो भने त हामी फेरि हामीले छ के अरे झुक्काए जस्तो भयो नि त।
आज चाहिँ होइन दाजुभाइ हामी कहाँ जाने दाइ?
फोटोसुट।
फोटोसुट कहाँ अरे आज लोकेसन?
पोखरा केदारेश्वर मन्दिर आसपासमा हो।
केदारेश्वर भन्दा पनि उता लेक रिसोर्टतिर हुन्छ होला, हुन्छ कि रेस्टुरेन्टतिर हुन्छ। हामी चाहिँ अहिले भर्खर यहाँ दुलियागौडा अफिसबाट हिँड्ने हो होइन।
हो, सब प्याकअप छ पछाडि,
तयारी सब छ नि, सबहरू सब हालियो नि, रिफ्लेक्टरहरू, गिम्बलहरू, ट्याक्क क्यामेराहरू, माइक पनि हाल्यो हो।
वायरलेस माइकदेखि सबै छ।
ल आज बवाल गर्नुपर्छ। अब 2 बजेबाटको प्लानिङ हो। हामी अहिले दुलियागौडाबाट हिँड्ने हो। हामी पोखरा आइयो भर्खरै। जय चाहिँ ऊ यो मोबाइल टावरमा जानुभएको छ होइन, मोबाइल टावर होलसेलमा त्यहाँ सामान लिन थियो थोरै। हामी चाहिँ यहाँ महेन्द्र पुल, टक्क महेन्द्र पुल आइयो होइन। अब यहाँबाट हामी अब एक दुई ठाउँमा गइन्छ, त्यस पछाडि बल्ल हाम्रो लोकेसनमा गइन्छ होइन। अब साथीले फोन गरेको उठाइरहेको छैनन्। हाम्रो जोडीले चाहिँ के अरे मेकअप गर्दै हुनुहुन्छ, कन्ट्याक्ट त भइरहेको छ। हेरौँ अब मेबी 2 बजेको टाइम हो के अरे, अब अहिले 12:45 भयो। अब एकछिन चाहिँ अब गाडी पनि देखाउन भन्छ यसो चेक गर्न, त्यस पछाडि हामी बल्ल निस्किन्छ। फुलबारीमा आएर वेटिङमा बस्छ है हामी दाजुभाइ चाहिँ। कसको वेटिङमा आएर दाइ?
बेहुला बेहुलीको
अस्ति रातिको 1 बजे वेटिङमा आइछ, अहिले दिउँसोको 2 बजे भनेको कति बज्यो?
3 बजे।
3 बजे। टाइम चाहिँ 2 बज्यो, 3 बज्यो। हेरौँ।
हामी बिग्रेको के भएर भने सबैले यस्तै गर्छन् भन्ने त जानेको, तर त्यो 100मा एकजनाले चाहिँ भनेको टाइममा काम गरिदियो भने त हामी फेरि हामीले छ के अरे झुक्काए जस्तो भयो नि त। हामी टाइममा नपुगिन्छ भन्ने हिसाबले चाहिँ 100मा एकजना चाहिँ टाइममा काम गर्छ कि भन्दा भन्दै कुद्दा कुद्दै कहिले राति 1 बजे, कहिले दिउँसो 2 बजे बेला ठायो, 2 बजे आइन्छ, 4 बज्छ।
अब यस्तो छ क्या, पोखराको अब लेक साइडमा खास खिच्ने हामी जाने चाहिँ यहाँ फुलबारीबाट हो। अनि त्यो भएर पोखरामा पानी अलिक छिटो पर्छ नि त। 2 बजेको टाइम भयो भने 4-5 भनेको हल्का घाम पनि साइड गइसकेको हुन्छ, अनि त्यो भएर अलिकति सजिलो हुन्छ। 2 बजे फिल्डमा जाने भनेर हामी 1:30 बजे आइसकेको थियो, तर अब ढिलो भइ नै हाल्यो, त्यस्तै छ। अब टक्क सुक्खा रोटी खाने यहाँ नजिक वेटिङ गर्नेको नजिकै एउटा खाजा घर रहेछ है, खाजा घरको शुद्ध शाकाहारीमा सुक्खा रोटी तरकारी खाएर त्यसपछि हिँड्ने। हेरौँ वेटिङमै छौँ, कति बेर लाग्छ। 5 बज्यो, अब हामी सुट गर्न जान लाग्यो होइन।
चाहिँ बेहुली नानी,
हाम्रो बहिनी यहाँ छन्, बेहुलिन बहिनी यहाँ छन्, हाम्रो भिडियोग्राफर सर यहाँ हुनुहुन्छ, फोटोग्राफर म भएँ।
क्यामराम्यान भाइ,
अनि हाम्रो बेहुला श्री ओ उहाँ पानी किन्न जान लाउनु भएको छ उहाँ। अब हामी यहाँबाट कहाँ अरे हामी जाने? अब सेदी भन्ने, उता सेदी भन्ने ठाउँ हो नि होइन, त्यहाँ चाहिँ जाने हो।
सेबी भन्दा
लेक साइडमा छौँ। अब उहाँ बेहुला श्रीले चाहिँ उहाँ पानी यसो ल्याइदिनु भएको छ।
फाइनल्ली फेरि हिँडियो।
हामी आइयो है। अब लास्ट भनेको अब लोकेसनमा आउन लाग्यो। हाम्रो वरिपरि हो होइन, होइन दाइ? के भयो त्यो कालो देखिनुभएको तपाईँ?
यहाँसम्म जाने भन्छ अनि।
यस्तोमा किस गर्नु है एउटा, कस्तो हुन्छ ट्राई मात्रै है यो। ल यता हेर्नु, ल गर्नु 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 किस गर्नु। अब फाइनली सक्यो होइन आजको सुट चाहिँ।
अलिक छैन भाइ।
बहिनी फोटो कति खिच्यौ?
होइन, एक एउटा दुईटा तिनटा कतिवटा।
त्यसै एउटा दुइटा रे। ए तिमीले कति खिच्यौ?
पुरै मोबाइल भरि छ। मेरो त धेरै खिच्दिनँ, 10-12वटा भन्दा बाँकी।
हाम्रो सर आउनुहुन्छ होइन।
दाइ आउनु।
हामी अब लगभग लगभग आज अन्तिम भयो, ढिलो भइसक्यो, अब सक्यो, अब प्याकअप हुने हो है।
चाहिने भाउजू खुलाइदिनु। त्यो पोजै देखेर हिँड्छ नि, त्यही भएर।
यस कारे भिडियो त हो नि,
अस्ट्रेलियामा पाइँदैन अरे क्या
भित्र बाल्न पाइन्न।